नमस्ते, आउनुहोस् आज हामी खाना खानुको लागि इन्डियन रेस्टुरेन्टतिर जाउँ है त। यो रेस्टुरेन्ट चाहिँ इन्डियानामै छ। हामी चाहिँ खासमा बाहिर काम परेको कारणले गर्दाखेरि अब भोक लागेपछि खाना खानु पर्यो। खाना खानुको लागि रेस्टुरेन्ट खोज्नु पर्यो। अनि खोज्दा खोज्दै चाहिँ यहाँ हामी पुग्यौँ होइन। यो चाहिँ हामी बसेको ठाउँबाट आधा घन्टा ड्राइभ हो, तर त्यहीँ जाँदाखेरि त 2-3 मिनटमै पाइन्छ गुगलमा खोजेपछि। अनि त्यहाँ गएपछि जाडो मौसम चाहिँ दुईवटा चिया अर्डर गऱ्यौँ, एउटा बुढालाई एउटा मेरो लागि। अनि मेरो लागि चाहिँ पकौडा अर्डर गरेँ। पकौडा चाहिँ अलिक मोटो मोटो आउँदो रहेछ कि, तर इन्डियन भाषामा चाहिँ यसलाई भाजी भन्दो रहेछ, ओनियन भाजी होइन। तर ओनियन भाजी मैले सोचेँ पातलो टाइपको आउँछ होला भनेर होइन, तर नआउँदो रहेछ, मोटै हुँदो रहेछ। मलाई चाहिँ पकौडा र भाजी सेम सेम लाग्यो, किनभने मोटो उस्तै उस्तै थियो कि। अनि बुढाले चाहिँ सिक कबाब अर्डर गरेको थियो, उसको पनि धेरै आयो है, खान सकेन उसले, 2-3 पिस मात्रै खायो। अनि चिया चाहिँ मिठो लाग्यो। अब जाडो महिना हो नि त, जाडो महिनामा 1 कप 2 कप चिया त मिठो लाग्छ, खानु मन लाग्छ नि त। अनि मैले चाहिँ एउटा चिया चाहिँ, मेरो चिया चाहिँ सबै सकाएँ। पकौडा चाहिँ खासै सकाइनँ भन्दा बाहिर बाहिरको खाएँ कि भित्रको चाहिँ यस्तो पाकेको हुँदैन नि त। अनि लन्चमा चाहिँ मैले मेरो लागि आलु पराठा र मटर पनिर अर्डर गरेको थिएँ है। बुढाले चाहिँ ल्याम्ब बिरयानी अर्डर गरेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो त यो खाना? मिठो लागि देखिन्छ कि मिठो देखिँदैन भन्नु होला है त। ठिकै लाग्यो भनौँ न। अनि खाएर आयौँ। आजको दिन चाहिँ हाम्रो यस्तै भयो। यति चाहिँ खान सकिनँ मैले होइन, अलिकति ट्राई गरेँ। Thank you, bye bye, नमस्ते। बुढाले पनि खान सकेन, बाई।